नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कहिलेकाहीँ सिनेमा, टिभी वा मोबाइलमा विदेशका चिल्ला सडकको दृश्य देख्दा तपाईले पनि नेपालमा यस्तै सडक भइदिए हुन्थ्यो भन्ने कल्पना गर्नुभएको होला। तर नेपालीको भाग्यमा सायद विदेशमा देखिएको जस्तो गुणस्तरीय र चिल्ला सडक नै छैन। किनभने नेपालमा त अधिकांश सडक निर्माणका क्रममा भ्रष्टाचार हुने गरेको छ भने ढिला सुस्ती गर्ने त चलन नै बसेको छ। यही चलनको वर्षौंदेखि शिकार बन्दै आएको छ पूर्वको भद्रपुरदेखि पश्चिमको दैजीसम्मको हुलाकी राजमार्ग। यो सडक विस्तार कार्य थालेको वर्षौं भइसक्यो, तर अझै पुरा भएको छैन। अझ कैलालीमा त हुलाकी राजमार्ग स्तर उन्नतिको काम नै आधा अधुरो छ, जसले यात्रु र सवारी चालक मात्र होइन स्थानीयसम्मलाई आजित बनाएको छ। आखिर के छ त कैलालीमा विस्तार अलपत्र परेको हुलाकी सडकको वास्तविकता? हेरौँ यो रिपोर्ट।
कैलालीमा हुलाकी सडक विस्तार कार्य अझै अलपत्र। बजेट अभाव हुँदा स्तर उन्नतिको कार्यमा चरम ढिलाइ। समयमा काम पूरा नहुँदा शास्ति भोग्न बाध्य स्थानीय। नेपालका कतिपय पहाडी र हिमाली जिल्लामा गतिलो सडक सञ्जाल छैन। अझ कतिपय स्थानमा त सडक नै छैन। नयाँ सडक बनाउने, सडक कालोपत्रे गर्ने भन्ने कुरा त केवल चुनावताका नेताको भाषणमा मात्र सीमित हुँदै आएका छन्। नयाँ सडक बनाउन मात्र होइन, भएका कतिपय सडकको विस्तारको काममा समेत ढिलाइ हुँदै आएको छ। कैलालीमा हुलाकी राजमार्ग विस्तार कार्य पनि अहिले यसैको एक उदाहरण बनेको छ। रकम अभावका कारण कैलालीमा हुलाकी राजमार्ग विस्तार कार्यमा चरम ढिलाइ भएको छ। कहिले सुस्त गति त कहिले गुणस्तरहीन काम हुँदै आएको नेपालका सडकहरूको निर्माणमा निर्माणपछि सडक अव्यवस्थित हुँदा यात्रुदेखि सवारी चालकसम्म समस्यामा पर्दै आएका छन्। विकास पूर्वाधारको पहिलो मापन नै सडक भए पनि नेपालमा सडकलाई प्राथमिकतामा राखिएको छैन। नेपालमा हुने विकासे काम समयमा पुरा नहुने र भएकाहरू पनि ढिलो हुने गर्दा सडक प्रयोगकर्ताले लामो समयसम्म शास्ति खेप्नु परेको छ। यसैको पछिल्लो उदाहरण बनेको कैलालीको हुलाकी राजमार्ग स्तर उन्नतिको काम पनि ढिलाइ भएको छ। बजेट अपुग भएका कारण थप गरिएको समयमा पनि हुलाकी राजमार्गको काम पुरा गर्न सम्भव नभएको हो। हुलाकी राजमार्ग स्तर उन्नतिको कुल लागत 1 अर्ब 61 करोड रुपैयाँ रहे पनि सरकारले एकमुष्ट बजेट उपलब्ध गराएको छैन। चालु आर्थिक वर्षमा केवल 32 करोड रुपैयाँ हुलाकी राजमार्ग स्तर उन्नतिका लागि पठाइएको थियो, जसमध्ये 22 करोड रुपैयाँ गत आर्थिक वर्षको बक्यौता भुक्तानीमा सकिएको हुलाकी राजमार्ग आयोजनाको कार्यालय धनगढीले जनाएको छ। यसरी सडक विस्तारको काम समयमा पुरा नहुँदा कैलालीको दक्षिणी क्षेत्रका नागरिकले भने अहिले निकै दुःख पाएका छन्। कैलालीमा आर्थिक वर्ष 2077-78 देखि हुलाकी राजमार्ग स्तर उन्नतिको कार्य भइरहेको छ, जस अन्तर्गत सहरी क्षेत्रमा 4 लेन र बाँकी अरू क्षेत्रमा 2 लेनको राजमार्ग बनिरहेको छ। धनगढीको गुरही चोकदेखि सतीसम्म 69 किलोमिटर र लम्की टिकापुर खक्रौलासम्मको 29.7 किलोमिटरमा राजमार्ग विस्तारका लागि काम भइरहेको छ। धनगढीको गुरही चोकदेखि पूर्व सतीसम्मको सडक खण्डको 43 किलोमिटरमा कालोपत्रे बनिसकेको हुलाकी राजमार्ग आयोजनाको कार्यालयले जानकारी दिएको छ। यस खण्डको कैलाली गाउँपालिका, भजनी नगरपालिका र धनगढी उपमहानगरपालिकाको केही क्षेत्रमा गरेर 36 किलोमिटर स्तर उन्नतिको काम बाँकी हुँदा सो क्षेत्रमा ओहोरदोहोर गर्न नागरिकले निकै कष्ट भोग्नु परेको दुखेसो गरेका छन्।
धनगढीमा उपमहानगरपालिकामा चाहिँ यो हुलाकी रोड पुरै कम्प्लिट भएको छ। अनि उता पूर्वतिर चाहिँ बैसपुर गाउँदेखि पूर्व चाहिँ पुरै कम्प्लिट भएको छ। यो बिचमा चाहिँ हाम्रो यो ठेकदारको लापरवाही हो कि स्थानीय सरकारले चासो नराखेर हो कि यता चाहिँ पुल बन्न असफल भएको छ। कहिले बन्छ के गर्छ, यो पुरै रोड खाल्डाखुल्डीले भरिएछ। यात्रुहरूलाई यताउति आवत जावत गर्न धेरै अप्ठ्यारो हुन्छ अनि एक्सिडेन्ट हुने पनि सम्भावना धेरै हुन्छ। त्यही भएर म सरकारसँग के भन्न चाहन्छु कि यो रोड छिटोभन्दा छिटो बनोस् अनि यात्रुहरूलाई राम्रो सेवा सुविधा होस् भनेर म अनुरोध गर्न चाहन्छु।
कैलालीमा हुलाकी सडक विस्तारको काम 5 वर्ष बितिसक्दा पनि पुरा हुन नसक्दा स्थानीय आक्रोशित छन्। सरकारी व्यवस्थाका कारण निर्माण कम्पनीले ढिलासुस्ती गर्दा समयमा काम सम्पन्न गर्न चासो नदिएको स्थानीयको गुनासो छ। खनेर छाडिएको सडकका कारण दर्जनौं स्थानमा खाल्डाखुल्डी परेका छन्। ती खाल्डाखुल्डी पूर्ण समेत व्यवस्था गर्दा सवारी आवतजावतमा समस्या मात्र होइन, दुर्घटनाको जोखिम समेत बढाएको छ। खनेर छाडेको सडकका कारण वर्षायाममा हिलामे र हिउँदमा धुलामे भएर हिँड्नुपर्दा स्थानीय आजित भएका हुन्।
हुलाकी सडकको बाटो अब यो पहिला बनेको पिचलाई पनि भत्काएर अधुरो छोडेको छ। किन अधुरो छोड्नु भयो? यसलाई पुरा गर्दा अझै राम्रो चाँडै गर्दा हुन्थ्यो। अब उताबाट पिचमा मान्छेहरू आउँछन्, सजिलै गरेर पिचमा अब बढी जसो रेसमै आउँछन्। रेसमा आएर ठ्याक्क बिचबाट आधासम्म कच्ची छ, त्यसमा एक्सिडेन्ट बढी हुन लाग्छ। मान्छेहरू आफै अरूसँग नटक्राए पनि आफै पनि एक्सिडेन्ट भएर लोट्ने, अब मान्छेहरूलाई अरूलाई पनि चोट लाग्ने, जस्तै गाडी कन्ट्रोल गर्न सक्दैनन्। बाटो सर्लक्कै सबै पिच बनिदिएको भए राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो, हामीहरूले पनि धुवा धुलो खानु पर्दैन।
यो सडक सङ्घबाट ठेका हुलाकी सडक अन्तर्गत पर्छ। यसमा ठेकदारको लापरवाही र सङ्घीय सरकारको चरम लापरवाही र बजेट अभावका कारणले यो भएको पिच पनि भत्केको र सरकारले पनि ध्यान नदिएको र स्थानीय सरकारले पनि ध्यान नदिएको र केन्द्रबाट जुन आउनुपर्ने बजेट त्यो पनि अभाव भएको र यहाँ मान्छे यो यात्रुलाई साह्रै कष्टकर भएको छ। र यो हुलाकी राजमार्ग बन्यो भन्ने कागजमा हुने सीमित हुने तर कार्यान्वयन नहुने हुनाले यो सडकको पक्षमा सडकलाई मर्मत छिटो र बजेटको ध्यान जाओस्।
धनगढी भजनी सती खण्डमा 4 र लम्की टिकापुर खक्रौला खण्डमा 3 प्याकेज बनाएर स्तरोन्नतिको काम भइरहेको छ। विभिन्न निर्माण कम्पनीले काम पनि गरिरहेका छन्। यी खण्डमा राजमार्ग स्तर उन्नतिका लागि तोकिएको समय अवधि सकिएपछि कुनै कम्पनीलाई पुस त कुनैलाई जेठसम्म म्याद थप गरिएको छ। कैलालीको विभिन्न क्षेत्रमा हुलाकी राजमार्ग जीर्ण बनेको छ। कैलालीमा 4 तहमा कालोपत्रेको काम पुरा भइसके पनि अन्यमा काम गर्न अझै बाँकी रहेको हुलाकी सडक आयोजनाले बताएको छ। बजेट अपुग भएकाले चालु आर्थिक वर्षभित्र स्तर उन्नतिको काम पुरा हुने सम्भावना नरहेको आयोजनाले बताएको छ।
कन्ट्र्याक्टरहरूको पनि कतिपय कुराहरू म्यानेजमेन्टको पार्टमा चाहिँ अलिकति उनीहरूको विकनेसको कुराहरू केही न केही चाहिँ छ होइन। कतिपय कुराहरू चाहिँ कन्ट्र्याक्टरले पनि अलिकति ढिलाइ चाहिँ गरेको छ, तर कामै रोकिएको, काम एकदमै सुस्त गतिमा चाहिँ भएको चाहिँ होइन, काम चाहिँ भइरहेछ।
जस धेरै ठेक्काको अब त म्याद पनि सकिन लाग्छ, फेरि त्यो थपका लागि प्रक्रिया पनि अगाडि बढिरहेछ।
हजुर,
के हो खास म्याद सकिएको हो?
म्याद चाहिँ अब यो 13औं संशोधन आएर चाहिँ म्याद थप चाहिँ भएको छ सबै ठेक्काहरूमा होइन। र यसको कतिपय चाहिँ तपाईँको मङ्सिरसम्म छ, कतिपय फागुनसम्म होइन, जेठसम्म चाहिँ छ ठेक्का हेरेर होइन।
यो अवधिमा सबै सकिन्छ?
त्यो अवधिमा उनी कन्ट्र्याक्टरहरूले कमिटमेन्ट चाहिँ गरेका छन् होइन, हामी सक्छौँ भनेर होइन, त्यही हिसाबले चाहिँ उनीहरू लागिरहेछन् होइन, जहाँसम्म सक्छन् भन्ने चाहिँ छ।
गणतन्त्र स्थापनासँगै आर्थिक वर्ष 2066-67 मा निर्माण प्रारम्भ भएको हुलाकी राजमार्ग राष्ट्रिय गौरवको आयोजना हो। यसको उद्देश्य नै पूर्वमा झापाको भद्रपुर स्थित मेची पुलदेखि पश्चिममा कञ्चनपुरको दैजीसम्मका जिल्ला सदरमुकाम र घना बस्तीलाई जोड्न 1857 किलोमिटर सडक विस्तार गरी सन्तुलित विकास गर्नु हो। तर यही आयोजनाको केही ठाउँमा भने अहिले पनि काम सुरु नहुँदा तराईवासीको समृद्धिको सपना पूरा हुन वर्षौं लाग्ने देखिएको छ। यसले सरकार नै समृद्धिको नारामा चुकेको पनि दर्शाउँछ। तसर्थ यस विषयमा सबै सरकारवाला निकायको तत्काल ध्यान जान अनि समयमा काम सक्न आवश्यक छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
हो, बजेट अपुगका कारण थप गरिएको समयमा पनि हुलाकी सडकको काम पूरा गर्ने सम्भावना यो वर्ष पनि टरेको छ। हुलाकी सडक स्तर उन्नतिको कुल लागत 1 अर्ब 61 करोड रुपैयाँ रहे पनि सरकारले एकमुष्ट बजेट उपलब्ध गराउँदैन। चालु आर्थिक वर्षमा पनि सरकारले केवल 32 करोड रुपैयाँ मात्रै हुलाकी सडक स्तर उन्नतिका लागि पठाएको थियो, जसमध्ये 22 करोड त गत आर्थिक वर्षको बक्यौता भुक्तानीमै सकिएको छ। यसरी बजेट नभएर विस्तार कार्य नै अलपत्र परेको हुलाकी सडकका कारण कैलालीको दक्षिणी क्षेत्रका नागरिकले भने दुःख पाएका छन्। तसर्थ यस विषयमा सबै सरोकारवाला निकायको तत्काल चासो जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइ सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर।
तपाईले हालसालै सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको लिखित र ट्रायल पास गर्नुभएको छ वा भएकै लाइसेन्सको नवीकरण गर्नुभएको छ? यदि छ भने सायद तपाईसँग पनि हातमा लाइसेन्स छैन होला। तपाईलाई पनि यातायात कार्यालयले हातमा एउटा रसिद थमाएर केही महिनामा आउनु भन्दै पठाएको हुनुपर्छ। यदि तपाई यातायातले भनेको कुरामा विश्वास गर्दै केही महिनामै लाइसेन्स आउला भनेर कुरिरहनु भएको छ भने तपाईलाई धोका हुन सक्छ, किनभने विगत 2 वर्षदेखि यातायातले लाइसेन्स छपाई र वितरण गर्न सकेको छैन। यो 2 वर्षमा पहुँचवाला र विदेश जान्छु भन्दै आपत देखाउने बाहेकले लाइसेन्स लिन पाएका छैनन्, जसका कारण पैसा तिरेको नगदी रसिदलाई लाइसेन्स मानेर 28 लाख सवारी चालक अहिले पनि सडकमा सवारी चलाइरहेका छन्। आखिर किन छापिएन लाइसेन्स अनि किन बारम्बार समस्या आउँछ त? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
अझै छापिएन 28 लाख सेवाग्राहीको स्मार्ट लाइसेन्स। लाइसेन्स नआउँदै गुज्रियो अधिकांश लाइसेन्सका म्याद। हातमा रसिद बोकेर सवारी चलाउन बाध्य सेवाग्राही। घरबाट आफ्नो सवारी साधन लिएर सडकमा निस्किँदा चेकिङमा बसेका ट्राफिकले तपाईसँग पनि सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स माग्न सक्छन्। त्यो बेला आफूले पनि फुत्त गोजीबाट लाइसेन्स निकालेर दिन पाइयो भने जरिवानाबाट बचिन्छ। यति मात्र होइन, बिना सित्ती सडकमा हुने बहस हुँदैन अनि कुनै तनाव पनि बेहोर्नु पर्दैन। तर केही गरी तपाईसँग साथमा लाइसेन्स छैन भने तपाई जरिवानाको भागीदार बन्नुहुन्छ। त्यसैले सवारी चलाउन लाइसेन्स लिएकै हुनुपर्दछ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, नेपालमा सरकारले भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि समयमा लाइसेन्स हात पर्दैन।
सरकारको कमजोरी हो। यो 3 वर्षसम्म नआउनु भनेको त सरकारको कमजोरी होइन भने होइन। अब शास्ति ल आउनुपर्छ, धाउनुपर्छ, समस्या त समस्या छ नि त।
सरकारले स्मार्ट लाइसेन्स जारी गरेपछि माग र आपूर्तिबीच सन्तुलन कायम गर्न नसक्दा सेवाग्राहीहरूले समयमै लाइसेन्स प्राप्त गर्न नसकेका हुन्। सन् 2022 अगस्तदेखि यता ट्रायल पास गरी बसेका सेवाग्राहीले समयमै लाइसेन्स प्राप्त गर्न सकेका छैनन्। उनीहरू विगत 2 वर्ष यता लाइसेन्सको पर्खाइमा छन्। यसरी लाइसेन्स नपाउने सेवाग्राहीको संख्या 2 वर्षमै 28 लाख पुगेको छ। यो बीचमा कैयौँ सेवाग्राही आफ्नो लाइसेन्स आयो कि भन्दै यातायात कार्यालय पुग्दा खाली हात फर्किन बाध्य भए।
अब 13 महिना भइसक्यो, अब लाइसेन्स यसमा डेट अफ भइसक्यो। डेट अफ हुँदै गर्दा पनि यो अब कुनै पनि यो त राज्यकै कमजोरी हो नि त। राज्यको कमजोरी हो कि कर्मचारीको कमजोरी हो यो चाहिँ थाहा भएन होइन। अब 13 महिना 14 महिनासम्म यहाँबाट हुँदैन। अब चेकिङ हुँदै गर्दाखेरि प्रशासनले त हामीलाई नै गल्ती देखाउँछ नि त। कुनै पनि उसमा केही भइदियो भने लाइसेन्स खोइ भन्छ, अब डेट अफ भयो, यसले त काम चल्दैन नि त, डेट सिद्धियो नि। अब यो बोकेर हिँडौँ भने पर्समा च्यातेको हुन्छ, भोलि समस्या त नागरिकलाई नै हो नि। एउटा लाइसेन्स प्रिन्ट गर्नको लागि वर्षौँ लाग्दैन नि। अब त्यो कर्मचारीको कुरो गरौँ भने कर्मचारी त मालपोतदेखि यातायात अब कुनै पनि ठाउँमा कर्मचारीको त उनै छैन, बिना पैसाको कामै छैन। अब हेर्नुहोस् त, अब यो कुनै पनि उसमा यहाँ 13-14 महिनासम्म एउटा लाइसेन्स जब एउटा लाइसेन्स प्रिन्ट गर्न सकेन भने यो देश हाम्रो केही बन्छ त, बन्न सकिन्छ?
यातायात विभागले ट्रायल पास गरेको 15 दिनमा लाइसेन्सका लागि नगदी रसिद काट्छ। सो रसिद काटेको 6 महिनाभित्र लाइसेन्स पाइने आश्वासन पनि दिन्छ। तर 2 वर्ष बितिसक्दा पनि लाइसेन्स पाइएन भन्दै गुनासो पोख्ने सेवाग्राहीको संख्या 28 लाख नागेको छ। तर सेवाग्राहीलाई लाइसेन्स दिने निकाय लाचार बनेर समस्या सम्बोधन नगरी बस्दा अहिले धेरै सवारी चालक नगदी रसिदका भरमा सवारी चलाउँछन्।
जुलाई अस्ति गएको सालको हो, 23को जुलाई हो, झन्डै 1.5 वर्ष भयो। 1.5 वर्षमा पनि लाइसेन्स आउँदैन। अनि यहाँ हामीहरूको के भयो, अब मैले यो कति करिब करिब मेरो 1.5 महिना कि 2 महिना लेट भएको थियो एक्सपायर भएको चाहिँ। अनि मलाई यहाँ 5000 रुपियाँ लियो रिन्यू गर्दाखेरि, जुन कि 3000 रुपियाँमा भन्थ्यो अथवा कतिमा भन्थ्यो हो। अनि 5000 रुपियाँ लियो, रसिद दियो मलाई 4000को, अझ 5000 त मैले यहाँ ब्याङ्कमा भर्खर जम्मा गरेँ अब त्यो माथि। अनि मैले भन्नु खोजेको के भने ढिला हुँदाखेरि उनीहरू फाइन लगाउने, हामीलाई यहाँ 1.5 वर्षसम्म अटाउँदाखेरि पनि हामीलाई के भयो त, हामीले उनीहरू कसैको त यो अझ 21को छ, मेरो त 23को मात्रै हो।
कसैको 21को छ, 21को पनि अहिलेसम्म आएको छैन। अब एउटा बहिनी यहाँ जानुभयो, उसको चाहिँ कति अस्ति 23 मार्चको थियो, उहाँहरूको पनि आएको छैन। अब कसो कसो आउने हो, के कहाँ पाउने हो, प्रिन्टै गरेको छैन होला, त्यही भएर नआएको भन्छ। अब प्रिन्ट के कहाँबाट गर्ने हो?
सरकारलाई रकम भुक्तान गरेर तोकिएको ट्रायल र लिखित परीक्षा दिएर पनि सेवाग्राहीले लाइसेन्स पाउन वर्षौं कुर्नुपर्ने बाध्यता छ। तर यातायात व्यवस्था विभागले भने परीक्षा पास गरेको एक महिनामा लाइसेन्स दिने भन्दै ढाँट्ने प्रवृत्ति रोकिएको छैन। बरु उल्टै सरकारले सेवाग्राहीलाई स्मार्ट लाइसेन्स दिन चुक्दै आएको छ, जसलाई अब पनि सेवाग्राहीले झन्झट मान्न थालेका छन्।
ढिलासुस्ती, अत्याधिक ढिलासुस्ती भयो। यो सरकारको कमजोरी हो। एउटा लाइसेन्स जस्तो सानो एउटा पेपर दिन पनि तपाईँ वर्षौँ, 1.5 वर्ष, 2 वर्ष लाग्छ भने यो सरकारको के भर गर्ने छ र?
यसरी स्मार्ट लाइसेन्सको छपाई र वितरण ढिला हुँदा 28 लाख सेवाग्राहीहरू मर्कामा परेका छन्। स्मार्ट लाइसेन्स प्रभावकारी बनाउन सरकार पटक पटक चुकेको छ। विभागले आधुनिक प्रविधिमा आधारित चिप जडित स्मार्ट लाइसेन्स वितरण सुरु गर्दा पुरानो प्रणालीको तुलनामा लाइसेन्स वितरण प्रक्रियामा सुधार आउने अपेक्षा थियो, तर उपकरण अभाव, प्राविधिक समस्या र जनशक्ति व्यवस्थापनको अभावले यो प्रक्रिया अपेक्षित रूपमा प्रभावकारी भएको छैन। स्मार्ट लाइसेन्स छपाई गर्ने आवश्यक कार्ड आयातमा ढिलाई, मास प्रिन्टरको अभाव लगायतका कारणले विभागले सेवाग्राहीको माग र आपूर्ति बीचको सन्तुलन मिलाउन नसक्दा समस्या थप बढेको छ, जसले लाइसेन्सका लागि निवेदन दिएका सेवाग्राहीले वर्षौं कुर्नुपर्ने अवस्था कायमै छ। कतिपय सेवाग्राहीले परीक्षा पास गरेको 2 वर्ष त कतिले 2 वर्षभन्दा बढी समयदेखि लाइसेन्स हातमा नपरेको गुनासो गरेका छन्।
के भन्नु अब सरकारलाई दोष दिने कि कसलाई दोष दिने? अब उहाँले भन्नुहुन्छ हामीलाई थाहा छैन, 22 जुलाई भनेको 6 महिना पहिले आउँदाखेरि पनि 22 जुलाईसम्म आएको भनेको थियो, 6 महिनापछि पनि अहिले त्यही भनेको छ। 22 जुलाई त्यहाँ लेखाएको छ, त्यसपछिको पत्तो छैन।
अनलाइन आवेदन प्रणाली र स्मार्ट प्रविधिमा आधारित प्रक्रिया प्रभावकारी बनाउने भनिए पनि यसले समस्या झन बढाएको सेवाग्राही बताउँछन्। यस्तै समयमा लाइसेन्स नपाएपछि रसिदको भरमा सवारी चलाउन बाध्य बनेका सेवाग्राहीलाई लाइसेन्स आएको छ छैन भन्ने बुझ्न कार्यालय धाउनुपर्ने झन्झटले आजित बनाएको छ।
खै अब यसमा चाहिँ एकदम हामी नि दुखी छौँ। अब ट्राफिकले चाहिँ लाइसेन्स ल्याएन भनेर उता बाटोमा चेकिङ गरिरहेको हुन्छ। अहिले एक वर्ष भइसक्यो लाइसेन्स बनाउनु हालेको, अब अहिलेसम्म लाइसेन्स आएको छैन अरे। त्यही भएर फर्किनु लाग्यो लाइसेन्स नआएर। अब खै एक वर्षसम्म नआउने कहिले आउँछ त भनेको अब थाहा छैन, म्यासेज नआउन्जेलसम्म भन्छ, के भन्ने।
यसरी स्मार्ट लाइसेन्सको छपाई र वितरण प्रक्रियामा देखिएको ढिलाइले सेवाग्राही मर्कामा परेका छन्। माग र आपूर्तिबीच सन्तुलन कायम गर्न नसक्नु, व्यवस्थापकीय असक्षमता र प्राविधिक चापले सेवाग्राहीले लाइसेन्स पाउन सकेका छैनन्। तर लाइसेन्स समयमै वितरण नहुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको जानकारी हुँदाहुँदै पनि विभागले आवश्यक पहल गरेको छैन। तथापि विभागले अझै लाइसेन्स छपाई र वितरण प्रक्रियामा देखिएका समस्या समाधान गर्न पहल भइरहेको दावी गर्न चाहिँ छाडेको छैन। विभागले 12 लाख कार्ड आयात भएको भन्दै दैनिक 4,500का दरले 2 सिफ्टमा छपाईको काम भइरहेको बताएको छ। विभागले सुदूरपश्चिम, कर्णाली, गण्डकी, कोशी र मध्य प्रदेशका यातायात कार्यालयमा सन् 2023 डिसेम्बरसम्मका लाइसेन्स वितरण गरिसकेको दावी गरेको छ। तर सेवाग्राहीले भने अझै लाइसेन्स हात नपरेको गुनासो गर्दै आएका छन्।
फेरि बानेश्वर जा भनिरहेको छ हामीलाई। पैसा चाहिँ यहाँ बुझाउने अब कारण देखाएर हामीलाई चाहिँ बाहिर बाहिर पठाइरहेको छ। अनि राम्रो नियत हो र यो? अब 6 महिनामा आउँछ भने लाइसेन्स अहिलेसम्म 9 महिना भइसक्यो आएको छैन। यो त सरकारको कमजोरी हो नि, होइन र? सरकारको कमजोरी हो नि त। अब 6 महिनामा दिन्छु भने अहिलेसम्म अब अहिले फेरि बानेश्वर जाएर बुझ्यो भनिरहेको छ यहाँबाट। हामीलाई त दुःख भयो नि त, जनतालाई त धेरै दुःख भयो।
2023 जुन। कर्मचारीहरूको ढिलासुस्ती हो नि, कर्मचारीहरूले ढिलासुस्ती काम गर्यो नि, त्यो कर्मचारीहरूले नि अब ढिलासुस्ती, अब लापरवाही। सरकारको राम्रो भूमिका हुनुपर्थ्यो। अब सरकारले चाहिँ अलिक कर्मचारीहरूलाई चाँडो काम गर भन्ने सुझाव दिनुपर्थ्यो।
विभागका अनुसार बागमती प्रदेश र यातायात व्यवस्था कार्यालय बुटवलका लागि विभागसँग 9 लाख कार्ड मौजात छ, जुन अपुग छ। यस्तोमा लाइसेन्स छपाईको काम पुनः अवरुद्ध हुने र लाइसेन्स हातमा नपर्दै सेवाग्राहीले नवीकरण गर्नुपर्ने स्थिति सिर्जना हुन सक्छ। तसर्थ यस्तो अवस्था सिर्जना हुन नदिन विभागले समयमै कार्ड खरिद गर्ने योजना बनाउनुका साथै नयाँ मास प्रिन्टर खरिदको प्रक्रिया पनि समयमै अघि बढाउने जनाएको छ।
अबका दिनहरूमा यो जुन धेरै यो ब्याकलग रहने समस्याहरू चाहिँ नरहला भन्छु होइन। तर त्यसको लागि के छ भने प्राविधिक रूपमा पनि हामीले समस्या आइपर्नु परेन। योभन्दा अगाडि पनि हामीले 4-5 चोटि टेन्डर आह्वान गर्दाखेरि पनि हाम्रो टेन्डर नपरेर त्यो बजेट ल्याप्स भएको अवस्था छ नि त। हो, त्यस्तो भइदियो भने चाहिँ अब हाम्रो हातमा पनि रहेन त्यो कुराहरू। त्यो बाहेकको कुराहरूमा चाहिँ विभागले चाहिँ आफ्नो पूर्ण तयारी गरिसकेको छ। नयाँ खरिद प्रक्रिया पनि सँगसँगै अगाडि बढाउने, यो कार्ड नसकिन्जेलसम्म चाहिँ हामीले खरिद प्रक्रिया गर्न सक्यौँ भने हामीलाई समस्या हुँदैन नि त। किनभने हाम्रो मास प्रिन्टरको छाप्ने क्यापेसिटी भनेको 1 लाखदेखि 1.25 लाख मात्रै हो। जतिसुकै हामीले जोड मारे पनि भनेको 9 लाख कार्ड हामीसँग छ। अबको 6-7 महिनालाई पुग्ने कार्ड त हामीसँग छ नि त अहिले होइन। त्यो 6-7 महिनाभित्रमा हामीले खरिद प्रक्रिया टुङ्ग्याइदियौँ भने हामीसँग नयाँ कार्ड पनि मौजातमा आउँछ र एउटा अर्को प्रिन्टर पनि आउँछ।
त्यो हुँदाखेरि चाहिँ यो ब्याकलग दुईवटा प्रिन्टरबाट गर्न सक्यो भने त धेरै छिटो सकिन्छ।
यसरी विभागले लाइसेन्स दिन आफूहरूले पहल गरिरहेको दावी गरे पनि अझै पनि 28 लाख भन्दा बढी सेवाग्राहीले लाइसेन्स पाएका छैनन्, जसले सरकारको असक्षमता र प्राविधिक कमजोरीको उजागर गरेको छ। साथै स्मार्ट प्रणालीको नाममा भइरहेको ढिलाइले सरकारप्रति जनताको विश्वास पनि गुम्दै गएको छ। तसर्थ स्मार्ट लाइसेन्सको छपाई र वितरणमा पहल गर्दै आएको रटान लगाउन छाडेर सरकारले कामबाट प्रमाणित गर्न आवश्यक छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटाको रिपोर्ट।
हो, 2 वर्षभन्दा बढी समयदेखि यातायात व्यवस्था विभागले लाइसेन्स छाप्न सकेको छैन, जसका कारण अहिले पनि 28 लाख सेवाग्राहीको हातमा लाइसेन्स परेको छैन। जे जतिले पहुँच र आपत देखाएका छन् उनीहरूको हातमा मात्रै स्मार्ट लाइसेन्स परेको छ। ती बाहेक 28 लाख बढी सेवाग्राही हातमा पैसा तिरेको रसिदका भरमा सवारी चलाउन बाध्य छन्। स्मार्ट लाइसेन्सका लागि चाहिने कार्ड खरिद प्रक्रियामा भएको ढिलाई, मास प्रिन्टर नभएको लगायतका समस्या देखाएर यातायातले लाइसेन्स छपाईको काममा ढिलाई गर्दै आएको छ। र विडम्बनाका साथ भन्नुपर्छ, यो समस्या समाधान गर्न जोसुकै प्रधानमन्त्री, मन्त्री र विभाग प्रमुख बने पनि सकेका छैनन्। लाइसेन्स दिने मामलामा हरेक सरकार असफल बन्दै आएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।